अहिले हामी जुन ढङ्गले छलफल गर्दैछौँ, हामीसँग समयको अत्यन्तै सीमितता छ। हामीसँग यो राष्ट्रिय निकुञ्ज ऐन 2029 हो, यसलाई समयानुकूल परिमार्जन गर्नुपर्ने पनि छ। वन ऐन लगायत थुप्रै कानुनहरू छन् जसलाई हामीले हाम्रो विकास आयोजना सञ्चालन गर्न अनुकूल हुने गरेर हाम्रा कानुनहरू संशोधन गर्नुपर्ने, पुनर्लेखन गर्नुपर्ने अवस्थामा छन्। तर अहिले यति बेला हामी समयको अत्यन्तै सीमिततामा छौँ र हामीले दुई तीन दिनभित्रमा राष्ट्रपतिबाट यो कानुन प्रमाणीकरण गराउन सकेनौँ भने यो फेरि शून्यमा जान्छ, जिरोमा जान्छ। त्यसकारणले गर्दा हामीले, मलाई लाग्छ, आजै यो राष्ट्रिय सभाबाट यसलाई पारित गरेर प्रतिनिधि सभामा लाँदैछौँ र त्यहाँबाट राष्ट्रपतिज्यू कहाँ, सामान्य राष्ट्रपतिज्यू कहाँ पुर्याएर यो ऐनलाई प्रमाणीकरण गर्नुपर्ने हुन्छ। त्यसपछि मात्रै यो कार्यान्वयन हुन्छ। र अध्यादेशकै मार्फतबाट पनि सम्बन्धित मन्त्रालयहरूले कैयनले यो कुरा हाम्रो वैदेशिक लगानीलाई सँग सम्बन्धित रहेर हाम्रो अध्यादेशका कैयन बुँदाहरू हाम्रो कार्यान्वयन पनि भइसकेका छन्।